अहिलेको जुन प्रधानन्यायाधीश नियुक्तिमा चाहिँ प्रतिपक्ष दलले चाहिँ यो हुँदैन भनेर उहाँले नोट अफ डिसेन्टै लेखिसकेको अवस्थामा तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
प्रतिपक्षी दल भन्दा पनि अब उहाँलाई प्रधानमन्त्री बनाउने पूर्व प्रधानमन्त्री र त्यही कानुन सम्बन्धी पूर्व महान्यायाधीश सुशीला कार्कीले नै भनिसक्नु भएको छ यो भनेको गलत हो होइन।
सुशीला कार्कीज्यूले नै खरो,
जुन कि हामी हिजोदेखि नै अब यो सरकार पनि भन्दै आएको हो होइन, पार्टीगत रूपमा हुनु हुँदैन होइन, आफूले चाहेको मान्छे हुनु हुँदैन ब्युरोक्रेसीमा होइन, निष्पक्ष आउनुपर्छ, क्षमतावान आउनुपर्छ होइन, अनुभवी आउनुपर्छ, विज्ञ आउनुपर्छ भन्दै गरेको सरकार हो नि त यो पनि। तर आज यही सरकारले त्यो अनुभव नहेरी, त्यो क्षमता नहेरी, त्यो विज्ञता नहेरी होइन, सिधै 4 नम्बर वर्गीयतामा रहेको मान्छेलाई होइन महान्यायाधिवक्तामा अब सिधै सर्वोच्चमा आफै गर्नु त्यो खासै।
तर परिवर्तन हुनुपर्छ। अब ज्येष्ठताको आधारमा अथवा श्रेष्ठताको आधारमै यसरी नियुक्त खाइरहने हो भने हिजो पहिलाको व्यवस्था र अहिलेको व्यवस्था के फरक भएर भन्ने प्रश्न छ नि त।
अनि यो अहिले उहाँले नियुक्ति गरेकोमा पनि के फरक छ र हिजोको र आजकोमा पनि?
अनि योग्यताको हिसाबमा गर्नुभएको हो उहाँले, जस्तै योग्यता के हेरियो भन्ने कुरामा नि
हिजोको सरकारले पनि होइन, हिजोको सरकारले पनि त्यही त सुन्नु न, हिजोको सरकारले पनि आफ्नो माथतको आफूले रिलेसन भएको, आफ्नो रिलेसन भएको मान्छे, आफूले चाहने मान्छे, जुन कि आफ्नो नियन्त्रणमा सरकार चलाउन खोजेर आफ्ना मान्छेहरू सिफारिस गर्थ्यो नि, आजको सरकारले पनि त्यही गरेको देखिँदैन र?
होइन, हरेक देशको जुनसुकै प्रधानमन्त्रीले आफू कम्फर्टेबल जुन न्यायाधीश भनौँ अथवा जुन
हो, त्यो त यदि त्यसो हो भने ठिक छ, आफू कम्फर्टेबल ब्युरोक्रेसीहरू ल्याउने हो, कर्मचारी ल्याउने हो होइन, राज्यका हरेक निकाय आफ्नो नियन्त्रणमा राख्न खोज्ने हो भने अनि हिजोको सरकार र आजको सरकारमा हामी के फरक देख्ने त होइन?
भनेपछि तपाईँलाई चाहिँ पहिलाकै सिस्टममा जो चाहिँ भनौँ ज्येष्ठताको आधारमा जो पहिला सिनियर हुनुहुन्थ्यो उहाँलाई नै प्रधानन्यायाधीश बनाउनु चाहिँ ठिक हो, अहिले योग्यताको आधारमा चाहिँ गर्नु चाहिँ बेठिक हो
उहाँ ज्येष्ठता मात्रै होइन, यस्तो योग्यताको आधारमा त सपना मल्ल त कति हुनुहुन्छ देखिराख्नु भएको छ नि होइन, सुशीला कार्कीले पनि भनिराख्नु भएको छ ती माथि होइन एउटा
होइन? उहाँको त के कसो छ भने एउटा महिलाले एउटा इतिहास रचिन्थ्यो, त्यो इतिहास रच्नबाट उहाँलाई रोकियो भन्ने कुरा हो।
हो त। अनि ती माथि यो
इतिहास रच्यो, उहाँको इतिहासको लागि नेपाली जनताले चाहिँ कुर्बान गर्नुपर्ने हो त।
कस्तो नेपाली जनताले कुर्बान उहाँले नगरे हो त भनेर क्या।
हेर्नुहोस् न, यो जुन अहिलेसम्म उहाँले लगभग 4600 मुद्दा चाहिँ हेर्नु भएको छ, फैसला गर्नु भएको छ भने अहिले जुन उहाँले सिफारिस गर्नुभएको छ लगभग 7000 मुद्दा चाहिँ 7000 भन्दा बढी मुद्दा चाहिँ उहाँले चाहिँ फैसला गरेको भन्ने कुरा आएको छ नि त।
तपाईँले हेर्नु भएको छ एनसिल सेन्टरको मुद्दा होइन, त्यो त्यही त एनसिल सेन्टरको मुद्दा उहाँले हेर्नु भएको थियो, त्यो कसरी हेर्नु भएको छ देख्नु भएको छ? अहिले सिफारिस गरिएकोले कसरी हेर्नु भएको छ, कति नाफा दिनुभएको छ एनसिल सेन्टरले? उसै त घोटाला गरिरहेको एनसिल सेन्टर हो, उसै त जनतालाई ठगिरहेको एनसिल सेन्टर हो। त्यो मुद्दामा उहाँले कसरी नाफा दिनुभएको छ, उसलाई कसरी हेर्नु भएको छ, के हेर्नु भएको छ? मुद्दाको बारेमा कुरा गर्ने हो, मुद्दा लड्ने बारेमा कुरा गर्ने हो होइन।
भनेपछि सरकारले यो गलत कदम उठाएको होइन।
भनेपछि सरकारले अहिलेसम्म गरे जस्तो सही केही लाग्दैन क्या मलाई।
तपाईँ त हुन त यो व्यवस्था विरोधी पर्नुभयो होइन,
हो त, अब जुन कि हामी एकजना
तपाईँहरू विरोधको लागि विरोध गर्नुहुन्छ क्या, तपाईँहरू
यस्तो राम्रो काम गर भन्नुहोस् न, ल्याउनुहोस् न।
गरिरहनु भएको छ नि नराम्रो काम।
नेपाली जनताले त पत्याएको हो नि त यो सरकारलाई त।
पत्या त आज तिनै जनता सडकमा छैन त। हिजोको सरकारलाई नपत्या हो र 2007 सालदेखि काङ्ग्रेसलाई नपत्या हो र 2046देखि एमालेलाई नपत्या हो र 2064मा माओवादीलाई नपत्या हो र यो सरकारलाई पनि पत्यायो, ठिक छ पत्यायो।
त्यही त उहाँहरूले पत्याउनु भयो, त्यही त।
हेर्नुहोस् त 35-35 वर्षसम्म त पुरानालाई हेरे, तर यिनीहरूलाई त आज एक महिना नपुग्दै सबै सडकमा आयो नि त।
तर काम गर्ने टाइम दिनु पऱ्यो नि,
किन किन हो?
व्यवस्थित बनाउनको लागि हो भनेर यति धेरै उहाँहरूले उ गर्नुभएको छैन।
व्यवस्था बनाउँदैछ होइन र?
व्यवस्थित बनाउनको लागि हो भनेपछि व्यवस्थित गरेर गर्नुपर्ने हो नि त होइन, व्यवस्थित गरेर गर्नुपर्ने हो क्या। लङ टाइमसम्मको व्यवस्थित, उनीहरूलाई जमिन जग्गा दिने, रोजगार शिक्षा दिने कुरा त टाइमै लाग्छ होइन। उठीवास लगाउनु पर्ने कुरामा केही दिनको लागि संरक्षण गर्नुपर्ने कुरा त गरेर गर्नुपर्ने थियो होला नि त। गरेर त्यहाँ हेर्नु,
भनेपछि अहिले जुन सर्वोच्चमा रिट परेको छ यो न्यायाधीश सिफारिस सम्बन्धी, त्यसलाई चाहिँ तपाईँ सही भन्नुहुन्छ होइन?
म सही भन्छु
अब जुन यो संवैधानिक परिषदको जुन अध्यादेशदेखि लिएर अन्य सातवटा अध्यादेशहरूको बारेमा अनि यो जुन ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठन, युनियन सोभियोहरू सबै खारेज गर्ने जुन सरकारको नीतिलाई चाहिँ कसरी लिनु
त्यो यस्तो भन्छु म, त्यो ट्रेड युनियन विद्यार्थी सङ्गठनमा गल्ती कमजोरी छन् नहुने होइन, होइन, गल्ती कमजोरी छन् नहुने होइन, त्यसलाई नियमन गर्नु पर्यो।
तपाईँ? हुन त तपाईँले त्यो चाहिँ मान्नुहुन्छ तपाईँ?
गृहमन्त्रीमा गल्ती कमजोरी देखियो, गृहमन्त्रीसँगको होइन के अरे उसँग बिचौलियासँग सहकार्य देखियो, अनि मन्त्री क्याबिनेट नै खारेज गर्ने कि गृहमन्त्रीले मात्रै राजीनामा दिने? हान्ने पो त मन्त्री क्याबिनेट खारेज, एकजना गृहमन्त्रीमा गलत देखियो
तर त्यहाँभित्र धेरै अराजकता भइसकेपछि त त्यसको
हो। ठिक छ, मैले भने नि इक्जाम्पल दिएँ नि, गृहमन्त्रीमा त्यस्तो होइन, अब बिचौलिया सम्बन्धको साँठगाँठ देखियो, उहाँको आय स्रोत प्रश्न खुल्न सकेन होइन। अब उहाँमा गल्ती देखेपछि उहाँलाई मात्रै किन राजीनामा गरे?
तर सरकारले
सबै हानिदिउँ कि मन्त्री क्याबिनेट नै फालिदिउँ न, त्यही होइन। अनि विद्यार्थी सङ्गठन ट्रेड युनियन अराजकता भयो म मान्छु, त्यो गलत छ म मान्छु, त्यसलाई प्रतिबन्ध लाउनु भनेको लोकतन्त्रको घाँटी निमर्नु हो, संविधानको घाँटी रेट्नु हो।
तर विद्यार्थी सङ्गठनमा त सुन्नु न,
नियमन गर्नु पर्यो नि त, नियमन गर्नु पर्यो, सुधार गर्नु पर्यो होइन। लोकतन्त्र हो नि त। संविधानको 17 धाराले पनि हरेक नागरिकलाई सङ्गठन शैक्षिक संस्था खोल्ने अधिकार दिएको छ नि त। त्यो भनेको लोकतन्त्र भनेको हरेक नागरिकको अधिकार प्रयोग गर्न पाउने, लोकतन्त्रको घाँटी रेटेर एउटा निरङ्कुशतातिर जानु हो के होइन।
तर नागरिकको अधिकार त प्रयोग गर्ने, तर अधिकार आफ्नो अधिकार प्रयोग गर्दाखेरि
उग्र राष्ट्रवाद देखाएर आफ्नो नियन्त्रणमा मात्रै चलाउनु त्यो भनेको अधिनायकवादतिर जानु हो, सरकार फाँसीवादतिर जानु हो कि यो भने।
तपाईँले सिङ्गापुर कसरी बन्यो कहिले अध्ययन गर्नुभएको छ?
हजुर,
सिङ्गापुर कसरी अहिले विश्वको नम्बर 1 बन्यो भन्ने कहिले अध्ययन गर्नुभएको छ?
तपाईँ सिङ्गापुर कसरी, ल ठिक छ, सिङ्गापुरसँग कम्पेयर गर्ने हो भने, यस्तै तरिकाले सिङ्गापुर नेपाल सिङ्गापुर बन्छ त?
होइन, अध्ययन गर्नुभएको छ कि छैन?
सिङ्गापुर जस्तै छ नेपालको भूगोल, सिङ्गापुरको जस्तै छ, अनि सिङ्गापुर जस्तै छ नेपालको भूगोल, सिङ्गापुर जस्तै छ नेपाली नागरिक छन् त, छन् त।
होइन, भूगोल फरक होला भन्ने छैनन् होइन? भनेपछि त्यो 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 राजनीतिक र यो नेपालको राजनीतिकमा फरक पर्न सक्छ होइन?
भू राजनीतिक भने के त नि? त्यो कुरा गर्नुहुन्छ क्या तपाईँले? काठमाडौँलाई तराई के अरे हुम्लालाई तराई जस्तो बनाउँछु भनेपछि हुम्ला त्यतिसम्म छ हुम्ला? तपाईँले तराई बनाउन सक्नुहुन्छ हुम्लालाई? के गरेर बनाउन सक्नुहुन्छ? यसरी डोजर हानेर कति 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 सगरमाथामा डोजर हान्नुहुन्छ, कतिवटा अग्ला पहाडमा डोजर हान्नुहुन्छ? त्यो भूगोल अनुसारको विकास होला नि त, त्यो भूगोल अनुसारको भौगोलिक अनुसारको विकास होला नि त।
तर भौगोलिक हिसाबमा अथवा भूगोल तपाईँले भूगोलको कुरा गर्नुहुन्छ
अनि देश, अनि देशका नागरिक होइन, अनि त्यहाँको गरिबी बेरोजगारी, अनि त्यहाँको शिक्षा होइन, त्यो कुराहरू लिएर अनि त्यसरी कसरी जाने, अनि त्यो कुरालाई कसरी नीतिगत रूपमा अगाडि बढाउँदाखेरि देश साँच्चीकै सिङ्गापुर बन्छ भन्ने कुराहरू ल्याएपछि सिङ्गापुर होला नि त।
अनि अबको सरकारले त्यो खालको भिजन तपाईँले देख्नुहुन्न यो सरकारमा?
अनि सिङ्गापुरसँग कम यस्तो कि त्यो अब भिजन उहाँले देखाउनु पर्ने हो, अहिले देखाइसक्नुभयो होइन, पछि कसरी देखाउनुहुन्छ त्यो देखाउँदै गर्नु होला।
त्यही त, अहिले उहाँको काम कार्यले त्यो भिजन देख्नु भएको छैन तपाईँ।
त्यस्तो नीति, प्रष्ट नीति, शिक्षालाई फ्री गर्ने होइन, संविधानको धारा 31 ले पनि भन्छ माध्यमिक तहसम्मको शिक्षा फ्री, त्यो फ्री गर्ने, स्वास्थ्य फ्री गर्ने, रोजगार दिने कुरा त नीतिगत रूपमै बनाउनु पर्ने होला। छैन, देख्दैन म यो सरकारको त्यस्तो नीति केही पनि देख्दैन होइन। अब केही समयको लागि संरक्षण गर्ने नीति त छैन दीर्घकालीन रूपमा त।
तपाईँले विरोधीको चस्मा लाएरै हो कि क्या? सबै तपाईँले गलत देख्नुहुँदो रहेछ।
मेरो चस्मा विरोधीको चस्मा होइन, म प्रतिपक्ष हो, म हिजोको सरकारको पनि सपोर्टर होइन, म अहिलेको सरकारको विरोधी पनि होइन के। ठिक छ, म पनि परिवर्तन चाहने मान्छे हो, म पनि परिवर्तन चाहने मान्छे हो होइन।
भनेपछि अहिलेको सरकारलाई थोरै भए पनि सपोर्ट गर्नु छ भन्न खोज्नु
35 वर्षसम्म उनीहरू नै आएर गरेर जनतालाई यसरी हतोत्साहित बनाउँदा यो राजनीतिक, यो नेपालको राजनीतिक यो उथलपुथल आएको हो। जनतालाई आशा थियो कि हिजोको सरकारभन्दा केही फरक गर्छ कि, केही नयाँ गर्छ कि। हामीलाई राज्य भुइँ मान्छेलाई आशा थियो कि हामीलाई राज्य भएको महसुस हुन्छ कि भन्ने कुरा थियो नि त। तर अहिलेसम्म गराएकै छैन, गराउनै सकेको छैन। झन् उठीबास लाउने, झन् मान्छेलाई डर देखाएर पुरै आर्मीको ट्याङ्क लिएर त्यहाँ मान्छेलाई हतोत्साहित बनाएर सुसाइड एटेम्प गर्न लाउने यस्ता काम गरेपछि यो त मानव अधिकारकै हनन के, बालबालिकाको अधिकार नै हनन भइरहेछ। अरूका छोराछोरी स्कुलमा भर्ना भइरहेछन्, सुकुम्बासीका छोराछोरी हेर्नुहोस् त कस्तो हालतमा छ।
व्यवस्थापन विस्तारित गरिरहेको छ नि यो सरकारले।
यस्तो के लङ टाइमको व्यवस्थापन, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र उनीहरूलाई अब भूमि नै दिनलाई उनीहरूलाई घाँस पास कपास नै दिनलाई त्यो सिस्टम नै बनाएर नीति नै बनाएर दिनुपर्ने त्यो टाइम लाग्छ होइन, त्यो एकैचोटि हुँदैन, त्यो पनि हामी एक्सेप्ट गर्छौँ। तर उनीहरूलाई उठाउनुभन्दा पहिला होइन तपाईँहरू यति यति दिनमा उठ्नुहोस्, यहाँ यहाँ बस्नुहोस् भनेर व्यवस्थापन गरिदिएर अलिकति उनीहरूलाई सुत्केरी छ नि त्यहाँ होइन।
पुराना दलहरूले खै यत्तिको वर्षमा गरिएन नि त त्यो कुराहरू,
अनि त्यो कुरा म एक्सेप्ट गर्छु, गरेन, उनीहरूको गल्ती हो, उनीहरूले गर्नुपर्ने हो, गरेन।
त्यो त एक्सेप्ट गर्नुहुन्छ।
उनीहरूले पनि भोट ब्याङ्क बनायो होइन, उनीहरूले पनि भोट ब्याङ्क बनायो, तर उसले गर्न खोजेर मानव अधिकारै हनन गरेर गर्यो होइन।
तर यो सरकार पनि त्यही लयमा लाग्यो
गर्नुपर्ने हो, लगाउनु पर्ने हो, तर उठीबासै लगाउने कुरा गरौँ भने त हेर्नुहोस् त, हुकुमबासीकै कुरा गर्ने हो भने त राष्ट्रसभाकै सांसदका कत्रा ठुला गर्दैछन् त। पऱ्यो त ऐलानी हो रे, भोक चलन गर्दै आएको रे, अब चाहिँ के दिनुपर्छ रे सरकारले? लाल पूर्जा दिनुपर्छ।
लाल पूर्जा।
उहाँलाई लाल पूर्जा दिने, सुकुम्बासीलाई उठीबास लाउने।
उहाँले लाल पूर्जा पायो भने सुकुम्बासीले पनि पाउला नि त।
अनि उहाँ चाहिँ सुकुम्बासी
तर नेपाली जनता यो सरकारप्रति दुई धारमा बाँडिएको छ क्या, कोही समर्थन पनि देखिन्छ नि त फेरि।
यस्तो छ क्या, समर्थन त हिजोको सरकार 35 वर्षसम्म बस्दा नि समर्थक पनि थियो नि त, अहिले पनि छ नि त, हुन्छ नि, समर्थक हुन्छ, पक्ष हुन्छ, विपक्ष हुन्छ, हुन्छ होइन, भइहाल्छ नि।
हस्
समर्थकै नहुने हो भने त कहाँ बन्थ्यो त दुई तिहाईको सरकार, कहाँ आउँथ्यो त? समर्थकै नभएको भए त।
हस्, धन्यवाद।
समर्थकभन्दा बेसी समर्थक भएर दुई तिहाईको सरकार आयो क्या। तब तिनै समर्थकहरू अब आउँछन् सडकमा, हेर्दै जानु।
सरकारलाई के भन्न चाहनुहुन्छ त्यस सम्बन्धमा?
सरकारलाई 5 वर्षको म्यान्डेट दिएर पठाएको छ जनताले होइन, जनताको इच्छा आकाङ्क्षा, जनतालाई सरकार भएको अनुभूति गराउनु होला, साँच्चीकै भुइँ मान्छेलाई राज्य छ है भन्ने कुरा अनुभव गराउनु होला, अनुभूति गराउनु होला, त्यो महसुस गराउनु होला। तपाईँलाई विश्वास गरेर एउटा नयाँ अनुहार खोजेका छन्। तपाईँले साँच्चीकै जुन क्याप्सन लेखिराख्नुहुन्छ त्यो क्याप्सनमा अझ त क्याप्सन लेख्नु भएको छ व्यवस्थापन गर्छु भनेर आफैले मारेका दुईजना बिचरालाई श्रद्धाञ्जली पनि दिनुभएको छैन कि। सर उनीहरू त नागरिक नै रहेनछन् यो राष्ट्रको, अनि मान्छे नै रहेनछ उनीहरू त बिचरा।
यो सुकुम्बासीको कुरा उठाउनु भयो।
कसले मार्या? उनीहरू आफै मर्या हो। अझै त्यत्रो रुकुममा त्यत्रो एक्सिडेन्ट पर्यो होइन गाडी, उनीहरूलाई पनि सम्बोधन गर्नु भएन।
श्रद्धाञ्जली।
त्यत्रो 60-59 हजार जनाले भोट हालेर पठाएर सम्बोधन गर्नु भएन। कसको प्रधानमन्त्री हो भन्ने लाग्छ क्या मलाई त।
हस्, धन्यवाद।
कम्तीकम जनतालाई त सम्बोधन गर्नुपर्छ।